कान्छा दाइ गाना बजाइदेऊ न,
कान्छा दाइ गाना बजाइदेऊ न।
एकचोटि फेरि, एकचोटि फेरि।
कान्छा दाइ गाना बजाइदेऊ न।
म चाहिँ कमेन्ट कहिले पनि हेर्दिनँ,
तपाईँ कहिले त्यसरी पार्टीमा गएर भन्नाले त्यो किसिमको डिस्को थिएटरमा गएर कहिले डान्स गर्नु?
किनकि इन्डस्ट्रीमा आउँदैमा सम्बन्ध बिग्रिने, जोडिने अनि अरूसँग रिलेसन हुने त मलाई त्यो आफआफ्नोमा भर पर्छ। एलिजामा त्यो कहिले पनि हुँदैन।
लाइभमा छौँ र यो लाइभ चाहिँ अनुराग विशेष आज हामी लाइभमा छौँ र अनुराग चलचित्र आउँदै गरेको अनुराग चलचित्रका नायिका पनि हामीसँग हुनुहुन्छ र सँगै निर्माता एरिका फिल्म्स प्रोडक्सनका ऋषि धमला सर पनि हुनुहुन्छ र हामी उहाँहरूसँग आज कुराकानी गर्दैछौँ। भर्खरै एउटा गीत रिलिज भएको छ, तपाईँहरूलाई सबैभन्दा पहिला त गीत कस्तो लाग्यो? पहिला एलिजा म्यामबाट सुनौँ, त्यसपछि ऋषि सरसँग।
अफकोर्स अब आफूले गरेको काम हेर्दा होइन धेरै खुसी लाग्छ, धेरै रमाइलो लागिरहेको छ।
तपाईँले सुटिङका क्रममा अनुभव गर्नुभएको र अहिले गीत रिलिज भइसके पछाडि चाहिँ के अनुभव गर्नुभएको छ, के फरक पाउनु?
रिजल्ट एकदमै राम्रो आइरहेको छ होइन, धेरै खुसी लागिरहेको छ।
ऋषि सरले गीत हेर्नुभयो,
गीत हेरेँ मैले,
कस्तो लाग्यो ऋषि सरलाई?
राम्रो छ। अहिलेको युवा पुस्ताहरूको चाहना र रुचिको विषय पनि हो, किनभने धेरै मान्छे डिस्को जान्छन्, डिस्कोमा गएर डान्स गर्छन्, खान्छन्, बार जीवन अब काठमाडौँमा पनि पछिल्लो समय भत्तै बढेको छ। त्यसलाई यो गीतले प्रतिनिधित्व गरेको छ। किन मान्छेहरू चाहिँ डिस्कोमा जान्छन्, बारमा जान्छन्, इन्जोय गर्न जान्छन्, गफ गर्न जान्छन्, होइन, नाइट लाइफ बिताउन पनि जान्छन्। दिनभरि मिहिनेत गर्ने मान्छेहरू, होइन, काम गर्ने मान्छेहरू बेलुका चाहिँ अब इन्जोय गर्नुपर्छ भनेर युवा पुस्ताको जुन किसिमको एउटा प्रभाव र पहुँच छ नि, नाइट लाइफमा गएर आनन्दसँग चाहिँ विभिन्न डिस्कोमा गएर बिताउने, त्यो चाहिँ राम्रो हो। किनभने हाम्रो देशमा अन्त यसको प्रभाव छ। विदेशमा तपाईँ जानुभयो भने धेरै देशमा छ नि नाइट क्लबहरू छ, होइन, डान्स छ, बार छ, इन्जोय गर्ने ठाउँ छ, गफ गर्ने ठाउँ, नाच्ने ठाउँ सबै छ। तर हामी कहाँ अब पछिल्लो समय यसको प्रभाव र पहुँच चाहिँ अलिक बढाएको छ, किनभने काठमाडौँमा कम थियो पहिला, अहिले चाहिँ भत्तै बढाएको छ। काठमाडौँ बाहिर पनि कति ठाउँ, पोखरामा पनि अहिले देख्न पाइन्छ।
अब लगभग 24 घन्टा भएको छ र 24 घन्टामा तपाईँको 3,50,000 भन्दा माथि चाहिँ भ्यू भइसकेको छ र 8,000 भन्दा माथिको चाहिँ लाइक आएको छ र त्यसको तुलनामा यो भिडियोलाई मन नपराउने डिसलाइक चाहिँ एकदम कम छ र कमेन्टहरू पनि आएको छ। केही कमेन्टहरू पढ्नु भएको छ तपाईँहरू दुईजना मध्ये कसैले?
म चाहिँ कमेन्ट कहिले पनि हेर्दिनँ।
होइन, पोजिटिभ कमेन्टहरू पनि धेरै मात्रामा छ।
होइन, नराम्रो छ भनेर त्यो अब के होला भनेर त्यस्तो त्यो नराम्रो छ कि भनेर मैले नहेरेको त होइन होइन, तर म कहिले पनि कमेन्ट हेर्दिनँ क्या।
अब यो ट्रेन्डिङमा आएको छ, ट्रेन्डिङमा आउनुको कारण चाहिँ के होला? अहिले जुन अब थर्ड ट्रेन्डिङमा छ र हामीलाई जहाँसम्म लाग्छ यो फर्स्ट ट्रेन्डिङसम्मै पुग्नेछ, त्यो शुभकामना पनि दिन चाहन्छौँ।
हजुर,
ट्रेन्डिङमा आउनुको कारण के विशेष चिज चाहिँ यो गीतसँग छ जस्तो लाग्छ तपाईँलाई?
अलि एक्स्ट्रा छ, डिफ्रेन्ट छ होइन। अनि प्रायः सबैले अब युवा पुस्तादेखि लिएर अलिकति पाको उमेरसम्मको मान्छेलाई सबैलाई मन रुचाउने खालको गीत छ, गीत बनेको छ।
ऋषि सरलाई एउटा प्रश्न है, तपाईँ कहिले त्यसरी पार्टीमा गएर भन्नाले त्यो किसिमको डिस्को थिएटरमा गएर कहिले डान्स गर्नुभएको छ?
अहिलेसम्म म गएको छैन, डिस्को थिएटरमा म गएको छैन, तर यसको बारेमा धेरै चर्चा सुनेको छु मैले।
जानुभएको छ।
अब म धेरै विदेशमा जाँदाखेरि, घुम्दाखेरि, होइन, म जापानदेखि अमेरिकासम्म पुगेँ, क्यानाडादेखि तपाईँलाई थाहा छ युरोप सबै मुलुकमा पुगेको छु म, स्पेनदेखि महत्त्वपूर्ण ठाउँमा देशमा जाँदाखेरि पनि अब मलाई धेरैले भन्छन् किन नजाने भनेर, तर म अहिलेसम्म गएको छैन,
तपाईँहरू दुईजना सँगै
डिस्को थिएटरमा म गएको छैन। हामी दुवैजना सँगै कहिले पनि गएको छैन, गएन,
बाहिर हुँदा पनि जानु भएन। अब यो गीत अहिले चर्चामा आइरहेको छ, अब यो त पार्टीमा या डिस्कोहरूमा बज्छ, त्यति बेला कतै यो गीतमा डान्स गर्ने तपाईँहरूको सोच छै छैन, के छ?
होइन, छैन। म त्यसरी गीतमा डान्स गर्ने मेरो कुनै चाहनै छैन, किनभने मेरो एउटा पेसा छ, व्यवसाय छ। म नेपाली पत्रकारितामा बिहानदेखि बेलुकासम्म खट्छु, जनतालाई सही सूचना सम्प्रेषण गर्छु। मेरो दायित्व र जिम्मेवारी भनेको समाजलाई परिवर्तन गर्ने हो, रूपान्तरण गर्ने हो। पछिल्लो समय राजनीतिक स्थायित्व र विकास र समृद्धिको मेरो एजेन्डा हो। अहिले मैले भनेको छु, केपी शर्मा ओलीलाई अस्ति भेटेर पनि मैले भने, प्रधानमन्त्री तपाईँको कार्यकालमा आर्थिक क्रान्ति हुनुपर्छ, देशमा विकास हुनुपर्छ।
तर फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि चलचित्र क्षेत्रमा पनि विकास हुनुपर्छ, प्रगति हुनुपर्छ, उन्नति हुनुपर्छ, राम्रो चलचित्रहरू बन्नुपर्छ, जनताको मन जित्ने चलचित्रहरू बन्नुपर्छ, जुन चलचित्रले चाहिँ एउटा समाजलाई रूपान्तरण गर्न सकोस्, सन्देश प्रवाह गर्न सकोस्। अहिले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा जुन किसिमको क्रेज र प्रभाव बढेको छ नि, युवा पुस्ताहरूको आकर्षण बढेको छ नि, किन भन्दाखेरि राम्रो अभिनय गर्ने कलाकारहरू आए, पढे लेखेका कलाकारहरू आए, चलचित्र क्षेत्र राम्रोसँग बुझेका कलाकारहरू आए, जसले गर्दाखेरि चलचित्रमा चाहिँ युवा पुस्ताको क्रेज भत्तै बढ्यो। किन हलमा गएर मान्छेहरू 3 घन्टासम्म चलचित्र हेर्छन्? के कारणले हेर्छन् भन्दाखेरि त कन्टेन्ट पनि छ, अभिनयको विषयवस्तुको कुरा गर्दाखेरि राम्रोसँग अभिनय गर्ने कलाकार पनि छन्।
धमला सरले अहिलेसम्म फिल्म सम्बन्धी, चलचित्र सम्बन्धी चाहिँ रिपोर्टिङ गर्नुभयो भएन, पत्रकारिता सम्बन्धी कुरा
मैले धेरै गरेको छु। मेरो पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि 2048 सालमा चाहिँ मैले त्यतिखेर, किनभने म 2047 सालमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर पत्रकारितामा आएको, हरिवंश आचार्य र मदन कृष्णको मैले श्रेष्ठको अन्तर्वार्ता लिएको छु। उहाँहरूको अन्तर्वार्ता लिएर मैले पत्रकारिता गरेको छु। मैले टिका टिप्पणी पनि गरेको छु र मैले नेपाली चलचित्र क्षेत्रको बारेमा समीक्षा पनि गरेको छु र नेपाली चलचित्र क्षेत्रको प्रायः जसो सबै कलाकारहरूसँग मैले अन्तर्वार्ता लिएको छु। कुनै पनि कलाकार बाँकी छैन नेपालको सबै क्षेत्रको, निर्माता, निर्देशक, अभिनय गर्ने नायक नायिका होइन, द्वन्द्व निर्देशक सबैको मैले अन्तर्वार्ता लिएको छु, समाचारहरू सम्प्रेषण गरेको छु। पत्रकार भनेको सबै विधामा पोख्त हुनुपर्छ र पत्रकार भनेको तपाईँलाई थाहा छ, राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक, चलचित्र सबै विधामा एकदम राम्रोसँग कलम चलाउने, अनुभवी, विश्लेषण गर्न सक्ने, व्याख्या गर्न सक्ने।
एकदम।
गीत र सङ्गीतको कुरा गर्दाखेरि अहिले अनुरागको चाहिँ यो गीतको कुरा गर्दाखेरि यसले जुन किसिमको छोटो समयमा धेरैको मन जितेको छ, छोटो समयमा, र किन जित्यो भन्दाखेरि यसमा राम्रा किसिमका छ नि, जुन किसिमको अहिलेको पुस्ताको चाहिँ सोच छ नि, चाहना छ नि, त्यसलाई निर्देशकले अथवा अभिनयकर्ता नायिकाले राम्रोसँग प्रस्तुत गर्नुभएको छ, केही टिप्सहरू दिनुभएको छ क्या मान्छेलाई।
अब एलिजा दिदी त यो गीतपछि चर्चित पनि हुनुभएको छ। अब मान्छेहरूले उहाँलाई एक हिसाबले यो इन्डस्ट्रीमा चाहिँ welcome पनि गरिसक्नु भएको छ, हामीले कमेन्टबाट पनि त्यो देख्न सक्छौँ। तपाईँलाई कस्तो लागिरहेछ?
यो त राम्रो कुरा हो। हेर्नुहोस्, अब अहिले नायिकाहरू जसरी नेपाली चलचित्र छन् होइन, अब उहाँको चाहना थियो, त्यो चाहनालाई मैले समर्थन गरेँ
तपाईँको पनि सपना थियो उहाँलाई चाहिँ हिरोइन बनाउने,
ओके, एलिजाजीलाई अहिले धेरैले चिन्ने भनेको चाहिँ अनुरागकी नायिका एलिजा गौतमलाई चिन्ने भनेको धमला पत्नी भनेर चिन्छन्। के अब अनुराग पछि चाहिँ एलिजाजीले ऋषि धमलालाई एलिजा पति भनेर चिनाउन सफल हुनु होला?
होइन, मेरो त शुभकामना छ। हेर्नुहोस्, ऋषि धमलाको आफ्नै पहिचान छ, एलिजा गौतमको आफ्नै पहिचान छ, उहाँको आफ्नै
यस,
एलिजाजी के भन्नुहुन्छ?
किसिमको छ नि व्यक्तित्व छ।
हजुर, उहाँले जे भन्नुभयो त्यही हो।
त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि एलिजा र ऋषि धमलाको एउटा सम्बन्ध भनेको छ नि, सबैलाई थाहा छ, हामी पति पत्नी हौँ, तर चलचित्र क्षेत्रमा उहाँको आफ्नै किसिमको पहिचान छ। अभिनय गर्न सफल हुनुभएको छ, नायिकाको रूपमा आउनु भएको छ, उहाँले एउटा चलचित्रमा अभिनय गर्दाखेरि यो किसिमको तरङ्गित वातावरण बनाउनु भएको छ, धेरै समाचारहरू सम्प्रेषण भएका छन् जनताको बिचमा, धेरै कुराहरू त आएको छ नि, यो त राम्रो पक्ष हो नि। त्यसैले गर्दाखेरि म भन्छु यस्ता कुराहरू हामीले प्रवाह गर्नुपर्छ, समाचारहरू दिनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। चलचित्र क्षेत्रमा छ नि, अब हामीले नकारात्मक सोच मात्रै राखेर यसमा विकृति छ, विसङ्गति छ, यसमा चाहिँ गलत कामहरू हुन्छ भनेर मात्रै भन्ने होइन। चलचित्र क्षेत्रमा राम्रो काम गर्नेहरू पनि छन्, चलचित्र क्षेत्रलाई बुझेको, अध्ययन गरेको, साँच्चीकै गहिराइमा गएर समीक्षा गर्न सक्ने, चलचित्र क्षेत्रलाई छ नि एउटा उत्कृष्ट क्षेत्र बनाउने, आर्थिक उपार्जनले पनि सम्पन्न बनाउने, आत्मनिर्भरतातिर चलचित्र क्षेत्रलाई अगाडि बढाउने। एउटा चलचित्र बनाइसकेपछि 50औँजनाको चाहिँ रोजीरोटी चाहिँ त्यहाँ प्राप्त हुन्छ। 200जना मान्छेले चाहिँ तपाईँलाई 3 महिना 4 महिनासम्म एकदम आनन्दसँग रोजगारी पाउँछन्। चलचित्र क्षेत्रलाई पनि एउटा रोजगारीमूलक क्षेत्रको रूपमा अगाडि बढाउनु पऱ्यो क्या। मेरो त आग्रह के भन्दाखेरि चलचित्र बनाऊ, यसलाई रोजगारी क्षेत्रतिर लिएर जाउँ र हजारौँ मान्छेलाई हामीले रोजगारी दिनुपर्छ चलचित्र क्षेत्रमा काम गर्नेहरूलाई। अहिलेको हाम्रो भिजन भनेको, विचार भनेको, चिन्तन भनेको, दृष्टिकोण भनेको एकदम स्पष्ट हुनुपर्छ र एकदम छाती फराकिलो बनाएर चलचित्र क्षेत्रलाई हेर्नुपर्छ क्या। न्यारो माइन्ड बनाएर हामीले त्यतातिर ध्यान दिनै हुँदैन, समीक्षा गर्नै हुँदैन। मैले भनेको छु, जसले जहाँ बसेर काम गर्छ त्यो क्षेत्रमा उत्कृष्ट बन्नुपर्छ, एउटा क्षेत्रमा उत्कृष्ट बन्नुपर्छ, सफल बन्नुपर्छ, असल बन्नुपर्छ, सबैको प्रिय बन्नुपर्छ, सबैलाई समेट्न सक्ने छाती हुनुपर्छ, क्षमता हुनुपर्छ, दूरदर्शिता हुनुपर्छ, अध्ययनशीलता हुनुपर्छ, इन्फर्मेसन राख्नुपर्छ, इन्फर्मेटिभ हुनुपर्छ मान्छे।
भनेपछि अब एलिजाजी इन्डस्ट्रीमा आइसक्नु भएको छ, पक्कै पनि तपाईँकै सहयोग बिना त यो सम्भवै छैन। तपाईँको सहयोग र सद्भावका कारणले गर्दाखेरि नै इन्डस्ट्रीमा आउनु भएको छ। अहिले जुन सफलता आइरहेको छ, अहिले जुन चाहिँ यो गीतका कारणले चर्चामा आइरहनु भएको छ एलिजाजी पनि र अनुराग पनि, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न यसमा के छ तपाईँको?
एकदम खुसी छु म, किनभने यो टिमले जुन किसिमको चलचित्र बनाएको छ, अनुराग टिमले, एरिका फिल्म इन्डस्ट्रीले, यो एकदम राम्रो कुरा हो।
यो हिजो पहिलोपल्ट हिजो नै हेर्नुभयो कि योभन्दा अगाडि हेर्नुभएको थियो गीत?
होइन, योभन्दा अगाडि पनि मैले हाम्रो निर्देशक सत्यजीसँग मागेर हेरेको थिएँ। मैले उहाँलाई कस्तो छ गीत ल्याउनुहोस् म हेर्छु भनेर भनेको थिएँ।
हिजो गीत रिलिज हुँदा कहाँ हुनुहुन्थ्यो हजुर लगभग?
सत्यराज चौलागाईजीलाई सोध्नुहोस्, यहीँ हुनुहुन्छ उहाँ।
कता हुनुहुन्थ्यो अनि लाइक त्यो हिजो युट्युबमा हेर्दा कस्तो महसुस भयो? को एक्लै बसेर हेर्नुभयो अथवा दुईजनासँग हेर्नुभयो?
होइन, मैले होइन, म त बाहिर थिएँ, भैरवामा थिएँ।
बाहिर
त्यहाँ देशभरिको रेडियोहरूको सञ्जाल थियो, मिटिङ थियो, प्रदेश नम्बर चाहिँ 5 को रेडियो कर्मीहरूको राष्ट्रिय भेला थियो त्यहाँ। त्यो भेलामा, क्षेत्रीय भेलामा, प्रदेश स्तरीय भेलामा गइरहँदाखेरि त्यहाँ धेरै चर्चा पनि भयो, फेसबुकहरूमा आयो, सोसल मिडियामा आयो, होइन। मैले पढेँ, हेरेँ बेलुका, त्यसैले गर्दाखेरि मैले पहिले पनि हेरेको थिएँ।
विशेष गरी तपाईँले चलचित्रमा नायिकाहरूसँग इन्टरभ्यू लिने क्रममा कतिपय ड्रेसअपका कुराहरू समय सापेक्ष भएनन् भन्ने कुराहरू यहाँले उठाउनुहुन्थ्यो।
अब
यो चलचित्रमा यहाँले कैँची चलाउने काम या कैँची चलाउनलाई प्रेरित गर्ने काम कतिको गर्नुभयो गर्नु भएन?
होइन, मैले नायिकाहरूको पोसाकलाई लिएर अथवा अहिले पछिल्लो समय ऋषि धमलाले नायिकाहरूले लगाएको पोसाकलाई लिएर अन्तर्वार्ता लियो भनेर जुन किसिमको चर्चा परिचर्चा र बहस गरियो नि, त्यो होइन। मेरो प्रश्न केमा थियो भन्दाखेरि एउटा नायिका, सुन्दर नायिका, बौद्धिक नायिका, अध्ययनशील नायिका, पर्फेक्ट नायिका, होइन, अभिनयमा निपुणता हासिल गरेको नायिका, अनि उनको ड्रेसको बारेमा मैले सोधेको। ड्रेस हो, मान्छेलाई थाहा छ सफल मान्छेको लागि, सफल व्यक्तित्व बन्नको लागि।
त्यो चाहिँ अब आफ्नो क्षेत्र हुन्छ होइन, उहाँको क्षेत्रमा अब पत्रकार भएर एउटा लिमिट हुन्छ कति क्वेसन गर्ने भनेर होइन।
त्यस
उहाँले आफ्नो लिमिट क्रस नगरिकन उहाँले सोध्ने अधिकार छ पत्रकारको, त्यही भएर उहाँले आफ्नो काम गर्नुभएको। मैले आफ्नो फिल्म, अब फिल्म इन्डस्ट्रीमा मैले मेरो काम गरेँ, मेरो गीतले कस्तो मायाको थियो। डिस्कोमा जाँदाखेरि अब कुर्ता लाउने कुरा आउँदैन, साडी लाएर कुरा आउँदैन होइन। एउटा वान पिस भनेको त नर्मल हो, मैले त वान पिस लाएर मात्रै डान्स गरेको। यो धेरै क्वेसन आइरहेको छ होइन।
भनेपछि अब हामीले चाहिँ ऋषि धमला सरको एकदमै लोकप्रिय कार्यक्रम धमलाको हमलामा चाहिँ अनुरागका अभिनय जुन नायक हुनुहुन्छ र नायिका हुनुहुन्छ उहाँहरूलाई देख्न पाउँछौँ त।
उहाँको क्षेत्रमा ऋषि धमला भएर क्वेसन गर्नुभएको हो होइन। अनि कलाकार हजुर
ऋषि धमला सरको एउटा लोकप्रिय कार्यक्रम छ धमलाको हमला भन्ने, त्यही कार्यक्रम मार्फतै यी कुराहरू धेरै आइरहेको छ।
हजुर
त्यो कार्यक्रममा तपाईँहरू जानुहुन्छ, तपाईँहरूको जोडी जुन चलचित्रको जोडी समुद्र
होइन,
उहाँले बोलाउन सक्ने कन्डिसन कतिको छ?
र एलिजा,
उहाँले अब हामीलाई welcome गरेर बोलाउनु भयो भने हामी जान्छौँ होइन।
ऋषि सर के भन्नुहुन्छ, बोलाउनुहुन्छ तपाईँहरूले तपाईँहरूको कार्यक्रममा?
अब होइन, मैले इस्यु हेर्छु, म मेरो अन्तर्वार्तामा कन्टेन्टमा म जान्छु।
होइन, तपाईँले भर्खरै पनि
अब अनुराग फिल्म अब आयो मार्केटमा, एकदम तपाईँको छ नि चर्चाको शिखरमा पुग्यो।
होइन, अहिले यसले मार्केट त लिइसक्यो त। अहिले भर्खरै
अनुरागको नायिका एलिजा गौतम र नायकलाई बोलाउनको लागि चाहिँ नि आग्रह भयो, निर्देशकलाई बोलाउनको लागि आग्रह भयो, पब्लिकले बोलायो, लौ न ऋषि धमला चाहिँ माग आयो भने म बोलाउँछु एलिजा।
माग आयो भने बोलाउनुहुन्छ होला।
योभन्दा अगाडि तपाईँले शत्रु गते चलचित्र आउँदैछ त्यसको चाहिँ नायक नायिकाहरू पल र आँचलको पनि लिनुभएको थियो भर्खरै, एकदमै चर्चित पनि भयो त्यो इन्टरभ्यू चाहिँ। अब आजको सम्मको कन्डिसन हेर्दाखेरि गीत रिलिज पछि आउँदाखेरि अनुरागको पनि चाहिँ चर्चा मार्केटमा एकदम राम्रो बढिसकेको छ। यो अवस्थाले हेर्दाखेरि यसको ट्रेलर रिलिजसम्म पुग्दा वा अर्को गीत चाहिँ मार्केटमा आउँदासम्म चाहिँ तपाईँले एलिजालाई र समुद्र पण्डितलाई चाहिँ धमलाको हमलामा बोलाउनु पर्छ जस्तो देखिएको छ।
होइन, मैले भने नि त, अब जनताको माग भयो भने, समयको आवश्यकता भयो भने उहाँहरूलाई म बोलाउँछु सो धमलाको हमलामा।
जनताले माग गरिरहेका छन् ऋषि सर, उहाँहरूले
होइन, जनता जान्न चाहन्छन्, धेरैले भनेका छन् होइन अहिलेको अवस्थामा, किनभने मेरो कार्यक्रममै छ बेलुका रेडियोमा जनता जान्न चाहन्छन् भने अत्यन्त फेमस कार्यक्रम, प्रत्येक दिन नेताहरूको मुखमा त्यही हुन्छ, जनता जान्न चाहन्छन्।
हजुरले होइन होइन
अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो जनता जान्न चाहन्छन् ऋषि धमला चाहिँ तपाईँ किन ढिलो आउनुभयो भनेर पत्रकार। त्यसैले जनता जान्न चाहन्छन्, त्यो कार्यक्रममा नायिका एलिजा गौतमलाई बोलाउन पर्यो भनेर माग आयो भने उहाँलाई म लिएर आउँछु,
माग आइसक्यो।
धेरै धेरै
अब भनिदिनुहोस् न त, जनता जान्न चाहन्छन्, तपाईँ बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
होइन होइन जनताले तपाईँको क्वेसन गरी पनि रहेका छन् कि अब ऋषि सरले धेरैलाई चाहिँ यस्तो हिरोनीहरूलाई चाहिँ नेगेटिभ सेक्सको बारेमा सोध्नुहुन्छ, अब एलिजाजीलाई चाहिँ बोलाएर सोध्नुहुन्छ कि सोध्नुहुन्न, यो चाहिँ नि भनिकन धेरै कमेन्टहरू आइरहेछ।
म बोलाउँछु उपयुक्त समयमा। होइन, अब जनताहरूको प्रश्न होला, सुन्नुहोस् है, मैले के भनेको छु भने कन्टेन्टमा म विषयवस्तुमा जाँदाखेरि गहिराइमा जान्छु, समीक्षा गर्छु।
हजुर,
नायिकाहरूको चाहिँ आनी बानी बेहोरा, उनीहरूको जुन काम गर्ने शैली, उनीहरूको जुन किसिमको लगानी छ चलचित्र क्षेत्रमा, त्यसलाई म सम्मान गर्छु, आदर गर्छु। जुनसुकै नायिका हो चलचित्र क्षेत्रमा राम्रोसँग अभिनय गर्ने कलाकारहरू मलाई सबैलाई म स्यालुट गर्छु, सम्मान गर्छु। तर दर्शकले भने भन्दैमा सबै प्रश्न छ नि पत्रकारले सोध्नुपर्छ भन्ने छैन, उसको आफ्नो सीमित हुन्छ,
छैन।
होइन, पक्कै पनि तपाईँ एउटा पोलिटिकल बिटमा बसेर काम गरिरहेको मान्छे, यसरी कलाकारलाई पनि तपाईँले जुन प्लेटफर्म दिनुहुन्छ त्यसले तपाईँले कलाकारितालाई सम्मान गर्नुभएको छ भन्ने कुरा देखिन्छ त्यहाँ प्रश्नमा होला, प्रश्न पत्रकारले सोध्नुपर्ने तर्फबाटै तपाईँले सोध्नु भएको छ।
आफ्नो आचार संहिता हुन्छ।
अब कुराकानी गरौँ। अघि नै तपाईँले जसरी चलचित्र सेक्टरमा यो केही कुराहरू नराम्रा छन् जसको चिरफार गर्न चाहिँ म यस्ता प्रश्न सोध्छु भन्ने आशयले त्यो कुरा गरौँ। कुन कुन कुरा छन् जुन चाहिँ नेपाली चलचित्र सेक्टर मनोरञ्जनको सेक्टरमा जसले चाहिँ अवरोध गरिराखेको छ, के के हो जस्तो लाग्छ?
होइन, अब एक वर्षमा 1000 चलचित्र बन्ला, इक्जाम्पल नेपाली चलचित्र क्षेत्रमा ती 1000 चलचित्र सबै राम्रा छन् त, सबै दर्शकले रुचाएछन् त। एक महिनामा तपाईँलाई थाहा छ 50वटा चलचित्र बन्ला अथवा 100 चलचित्र बन्ला। ती सबै चलचित्र के नेपाली जनताले मन पराएको रुचाएको विषयवस्तुमा आधारित छ त? त्यसमा अभिनय गर्ने कलाकारहरू राम्रा होलान्, के उनीहरूले साँच्चीकै राम्रोसँग अभिनय गरेका छन् त? सबै चलचित्र नम्बर 1 मा आएको छ त, उत्कृष्ट चलचित्र बनेको छ त वर्षमा महिनामा? हेरेर हुन्छ नि दर्शकले औँलाले गनेर हामीले चाहिँ हेर्न सक्छौँ नेपाली चलचित्र क्षेत्रमा 1 2 3 4 कतिवटा चलचित्र उत्कृष्ट भएको छ भनेर। त्यसैले गर्दाखेरि मेरो ध्यान भनेको तपाईँले भन्नुभयो चलचित्र क्षेत्रमा राम्रा मान्छे पनि छन्, सक्षम मान्छे पनि छन्, अध्ययनशील मान्छे पनि छन्, बुझेका मान्छेहरू पनि छन्, चलचित्र राम्रो बनाउनुपर्छ, व्यवसायीकरण गर्नुपर्छ भन्नेहरू पनि छन्। कतिपय चलचित्र क्षेत्रलाई आफ्नो स्वार्थ सिद्धि गर्नको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि चलचित्र क्षेत्रलाई प्रयोग गरेर चलचित्र बनाउनेहरू पनि छन् नि। त्यसैले चलचित्र क्षेत्रमा हरेक महत्त्वहरू छ, राम्रा पनि छन्, नराम्रा पनि छन्। त्यसैले म के भन्छु भन्दा चलचित्र क्षेत्रमा आएका सबै मतको हामीले समीक्षा गर्नुपर्छ, यो क्षेत्रलाई हामीले सुधार उन्मुख बनाउनुपर्छ, समय सापेक्ष बनाउनुपर्छ र जनचाहना अनुसार चलचित्र क्षेत्रलाई अगाडि बढाउनुपर्छ, चलचित्र बनाउनुपर्छ। चलचित्र भनेको तपाईँको छ नि जनताको घर दैलोमा जाने कुरा हो।
अब
सन्देश चाहिँ मूलक चलचित्र बनाऊ भन्ने मेरोमा सोच हो। समाजलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने एउटा चलचित्र बनाउनु, उत्कृष्ट चलचित्र बनाउनुहोस्। आउने पुस्ताले छ नि 50औं वर्ष त्यो चलचित्र हेरिराखोस्, बुझिराखोस्, वाह वाह वाह
भनेपछि
फलानाले बनाएको चलचित्र कस्तो राम्रो चलचित्र भनेर उसको मन र मस्तिष्कमा रहिरहोस् न। 50 वर्षसम्म आउने पुस्ताले सम्झिराखोस् न। प्रेम पिण्डलाई मान्छेले छ नि अहिले पनि सम्झिरहेको छ नि त।
एलिजाजी, अनुराग त्यस्तै बनेको छ, मान्छेहरूले सम्झिराख्ने खालको स्थितिको बनेको छ, के लाग्छ तपाईँलाई?
अनुराग मलाई लाग्छ सबै नेपालीहरूको मन मस्तिष्कमा बस्छ।
अब जनताहरूले पनि जान्न चाहिरहेका कुरा एउटा सबै कमन कुरा चाहिँ के हो भने ऋषि सर र एलिजा म्यामको रिलेसनको विषयमा, मतलब तपाईँ चाहिँ इन्टरटेनमेन्ट फिल्डमा इन्डस्ट्रीमा आउनु भएको छ, मुभी सिनेमा इन्डस्ट्रीमा, र ऋषि सर पत्रकार हुनुहुन्छ, अरू बिजी पनि हुनुहुन्छ, तपाईँहरूको सम्बन्धको बारेमा र उहाँले तपाईँलाई यो चलचित्रको लागि चाहिँ खेल्नको लागि एउटा नायिकाको रूपमा स्थापित गर्नको लागि प्रेरणा दिनुभएको छ, के छ खास, के कुराले चाहिँ तपाईँलाई प्रेरित गरेर उहाँको सपोर्ट कतिको छ, एकचोटि एलिजाजी भनिदिनुहोस् न।
हजुर। होइन, उहाँको सपोर्ट भएर नै त म अहिले यहाँ अनुरागको आज गीत रिलिज भयो, यसरी सक्सेस मनाइराखेका छौँ होइन। अझै पनि सक्सेस, अझै रिजल्ट अझै राम्रो आउन बाँकी नै छ होइन, यसलाई सक्सेस भन्न मिल्दैन होइन यति मात्रैलाई। त्यही भएर उहाँको सपोर्ट भएर आज म यहाँ छु।
अब तपाईँ चलचित्र क्षेत्रमा स्थापित भइसक्नु भएपछि अब यो अनुराग पनि अवश्य पनि राम्रो हुनेछ।
हजुर,
तपाईँ स्थापित भइसके पछाडि एउटा टप हिरोइन बन्न सफल हुनुभयो भने वा बन्न सफल हुनुहोस्, हाम्रो शुभकामना छ, हुनुभयो भने चाहिँ तपाईँहरूको सम्बन्धमा त्यस्तो कुनै समस्या आउने त्यस्तो हुनसक्छ त?
thank you.
किनभने हामीले भर्खरै पनि हाम्रो नेपाली कलाकार जगतका केही दिग्गज मान्छेहरूको चाहिँ वैवाहिक रिलेसनमा समस्या आइरहेको देखेका छौँ, त्यस्तो केही सम्भावना छ, त्यस्तो हुन्छ तपाईँको सोचमा के छ?
त्यसरी एक्जाम्पल एक दुईवटा निस्क्यो भन्दैमा सबैको सम्बन्ध त्यही नजरले हेर्नु मलाई एकदमै गलत लाग्छ क्या। अब हुन्छ नि, अब उहाँहरूको के भएर भयो अब हामीलाई थाहा छैन होइन। यसरी अब तपाईँलाई अहिले जुन कुरा भन्नुभयो, तर एक दुईवटा त्यस्तो एक्जाम्पल भएर निस्किनु भयो भन्दैमा होइन सबैलाई त्यही नजरले हेर्न मिल्दैन, त एकदमै गलत हो क्या। र त्यसरी प्रश्न उठाउन पनि त्यो मलाई एकदमै गलत लाग्छ, किनकि इन्डस्ट्रीमा आउँदैमा सम्बन्ध बिग्रिने, जोडिने अनि अरूसँग रिलेसन हुने त मलाई त्यो आफ्नो आफ्नोमा भर पर्छ, एलिजामा त्यो कहिले पनि हुँदैन।
ऋषि धमला पत्नी भन्दा पनि एलिजा गौतम भनेर चिनिन खोजिरहनु भएको छ। भोलि एलिजा गौतम भनेर चिनिसके पछाडि चाहिँ ऋषि धमला पत्नी भने एलिजाको श्रीमान चाहिँ ऋषि धमला हो भनेर चिनाउन तपाईँ चाहनुहुन्छ कि के? तपाईँले छुट्टिन चाहेको कि चिनाउन चाहेको, जोडिन चाहेको?
त्यो चाहिँ हामी दुईजनामा अन्डरस्ट्यान्डिङ छ। उहाँ ऋषि धमला आफ्नो क्षेत्रमा वरिष्ठ पत्रकार ऋषि धमला हुनुहुन्छ होइन, म आफ्नो क्षेत्रमा एलिजा गौतम, नायिका एलिजा गौतम छु।
अब दर्शकहरूलाई अन्तिममा भनिदिनुहोस्, यो अनुरागको नयाँ गीत आएको छ, भर्खरै रिलिज पनि भएको छ, र अब यसलाई ट्रेन्डिङ वानमा ल्याउनको लागि र अझ सफल बनाउनको लागि र अनुराग चलचित्रलाई नै सफल बनाउनको लागि के भन्न चाहनुहुन्छ एलिजाजी?
That's it. हजुर, फर्स्ट अफ अल यहाँहरू सबैजनालाई thank you so much होइन। आज चाहिँ उहाँ मैले धेरै नै भनिरहेको छु, आज चाहिँ उहाँले भन्नुहुन्छ।
ऋषि सर
ऋषि सरले केही गुनगुनाउने गर्नुभएको चाहिँ छैन गीत?
अनि छैन, अब अनुरागको पहिलो गीत आएको छ, यो गीत सबैको मनमा पुगोस्, सबैले यो गीत हेरोस्।
कहिलेकाहीँ कता कता क्लिपहरू सुनिन्थ्यो,
अलिकति गाइदिन सक्नुहुन्छ?
होइन, म यो गीत गाउन सक्दिनँ मैले, किनभने म गीत गाउने पारखीहरूको छ नि अपमान गर्न चाहन्न, गायकहरूको, गायिकाहरूको होइन, मसँग त्यो स्वरै छैन क्या।
त्यस्तो होइन नि,
एउटा लाइन मात्रै भनिदिनु न,
गीत गाउन नसकिने शब्द
त्यस्तै होइन।
कान्छा दाइ गाना बजाइदेऊ न, कान्छा दाइ
गाउन सकिन्छ।
कान्छा दाइ गाना बजाइदेऊ न,
गाना बजाइदेऊ न।
एकचोटि फेरि, एकचोटि फेरि।
कान्छा दाइ गाना बजाइदेऊ न। Thank you so much.
ठिक छ, दर्शकलाई अन्तिममा केही भनिदिनु।
अब मेरो शुभकामना छ सबैलाई। तपाईँले जुन किसिमको गीत हेरिदिनु भयो, कमेन्ट गर्नुभएको छ, एकदम राम्रो कमेन्ट गर्नुभएको छ, गरिराख्नुहोस्, हेरिराख्नुहोस्, चलचित्रलाई माया गर्नु, चलचित्र क्षेत्रको उन्नति र प्रगति चाहन्छु म। अनुराग जस्तै अरू चलचित्र पनि धेरै बन्नुपर्छ, राम्रो चलचित्र बन्नुपर्छ र वर्षमा छ नि हजारौँ चलचित्र नेपालमा बन्नुपर्छ र सबैले रोजगारी सिर्जना गरेर यसलाई व्यवसायीकरणतिर लिएर जानुपर्छ। Thank you so much.
हस्, धन्यवाद समय दिनुभयो, धन्यवाद।
Thank you so much.
पक्कै पनि अनुरागको रागले चलचित्रको बाघलाई सुग्न फाइदा हुनेछ।
Thank you sir.
Thank you.